विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि हामी उपस्थित भइसकेका छौँ। समग्र गीत सङ्गीतकर्मीहरूको जय जयका निमित्त बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको आजको बसाइमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभएका छन् दुई चर्चित नायिका, नायिका आशा खड्का र नायिका रूपा कँडेल। नेपाली गीत सङ्गीतसँग सम्बन्धित म्युजिक भिडियोहरूमा पछिल्लो समय व्यस्त रहेका यी दुई नायिकासँगको संवाद आजको झन्कार सङ्गीत संवादमा। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। आशा बहिनी, स्वागत छ कार्यक्रममा।
Thank you so much दाइ। फर्स्ट अफ अल त झन्कार संगीत सम्वाद कार्यक्रममा आउनु पाएकोमा धेरै धेरै खुसी छु र हजुरले बोलाइदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
Thank you बहिनी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
के छ नयाँहरूको अनुभूति सुन्दा कस्तो लाग्छ? हर्के हलदारको कति सिरियलसम्म पुग्यो?
हर्के हलदार चाहिँ हाम्रो 300 एपिसोड पुग्न लागिसक्यो। मैले 6 एपिसोडदेखि काम गर्दै आएको, 6 वर्ष नै भइसक्यो हर्के हलदार स्टार्ट भएको, अब 6 वर्ष पुग्दैछ। अब सर्वप्रथम त म आफै नै नयाँ जस्तै हो, के नै अनुभव छ र मलाई पनि 6-7 वर्ष त भयो।
6-7 वर्षसम्मको योगदानलाई पनि अनुभव छैन भन्न कहाँ मिल्छ?
होइन, भनेको मतलब यो क्षेत्र यस्तो हो कि हरेक महिना हरेक दिन धेरै कुराहरू चेन्ज हुँदै गइरहेको हुन्छ, त्यसैमा हामीले त्यही कुराहरू सिक्दै गइरहेका हुन्छौँ। त्यसैले 6 वर्षसम्म जति कुरा सिक्यो त्यही कुराहरू कतिपय काम नलाग्न पनि सक्छन् आगामी दिनहरूमा, किनकि त्यो कुरा नै चेन्ज भइराखेको हुन्छ। त्यही भएर जस खुसी लाग्छ 6 वर्षसम्मको 6-7 वर्ष भयो यो फिल्डमा म काम गरिरहेको छु, आफ्नो तर्फबाट राम्रै भइरहेछ। नयाँहरू पनि अब भर्खरै आउने हुने, भर्खर 1-2 वर्ष भएकोहरू पनि धेरै अनुभवी हुनुहुन्छ।
तपाईँ त डेफिनेटली रूपाजीभन्दा तपाईँको अगाडि भयो 6 वर्ष भनेपछि। लाग्दै गरेकालाई चाहिँ अभिनय क्षेत्रमा हुने र अपनाउनु पर्ने कुराहरू के के छन्?
यसो लाग्छ मलाई चाहिँ सबैभन्दा पहिले त हजुर
त्यो आजकै संवादमा तपाईँसँग संवादमा चाहिँ रूपाजीले पनि केही कुराहरू सिक्नुहुनेछ, बुझ्नुहुनेछ।
मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला त हामी जो कोहीले पनि आफूमा के ट्यालेन्ट छ, म कुन क्षेत्रको लागि चाहिँ योग्य छु भन्ने कुरा जान्नु आवश्यक छ जस्तो मलाई लाग्छ। मलाई कलाकारिताको ज्ञानै छैन, अभिनयमा हुन्छ नि हामी हरेकले अभिनय नै गरिराखेका हुन्छौँ, यो जीवन नै अभिनय नै जस्तै हो होइन, हरेकले अभिनय गरिरहेको हुन्छ। तर जुन अभिनय हामी क्यामेरा अगाडि गर्छौँ नि त्यो बेलामा नर्भस हुने, क्यामेरासँग डर लाग्ने होइन, एक्सन भन्ने बित्तिकै त्यो एउटा नर्भसनेस आउने एउटा हुन्छ नि मान्छेहरूमा, कतिलाई त्यो हुन्छ, कतिजनालाई आफूभित्र के छ थाहा छैन, तर पनि अरूलाई टिभीमा देखेकै भरमा म पनि त्यस्तै हुन पाए हुन्थ्यो भनेर हुन्छ नि यो क्षेत्रमा हाम फाल्नेहरू र फस्नेहरू हुन्छ नि, मिसयुज हुनेहरू धेरै हुनुहुन्छ। धेरैजनाले गुनासो पनि गर्नुहुन्छ नयाँ बहिनीहरूले, अनि दुःख लाग्छ त्यो चाहिँ होइन। तर आफूले आफूलाई पहिला बुझ्नु पर्यो, म कुन क्षेत्रको लागि योग्य छु त, म यो क्षेत्रमा जानु ठिक छ त होइन, ममा त्यो खुबी छ त जुन कलाकारहरूले एक्टिङ गरेको मैले देखिरहेको छु होइन, म पनि त्यत्तिकै गर्न सक्छु त। पहिला आफूले आफूलाई जाँच्ने हो हरेक क्षेत्रमा जाँदाखेरि, अनि त्यहाँपछि आफू हुन्छ नि आफूमा एउटा कन्फिडेन्स छ भनेदेखि जसले जहाँ पनि राम्रो गर्न सक्छ जस्तो मलाई लाग्छ। बहिनी पनि 2 वर्ष नै भयो मैले बहिनीलाई चिनेको पनि, म र उसको सँगै भिडियो जुधेको थियो, अनि उसको व्यवहार उसमा हरेक कुराहरूमा सिरियस अनि एकदमै राम्रो लाग्छ मलाई, राम्रो गरिरहेछ। आगामी दिनमा झन् राम्रो होस्। बिन्दवासिनीबाट नोमिनेसनमा परेको छ, यो झनै सबैभन्दा खुसीको कुरा हो। अवार्ड पाउनु ठुलो कुरा होइन, नोमिनेसनमा पर्नु नै सबैभन्दा ठुलो कुरा हो कलाकारको लागि।
आशाजीको कुरासँग जोडेँ बहिनीलाई, रूपा बहिनीलाई, कि क्यामेरामा पर्ने बित्तिकै नर्भस हुनु भएन होइन,
हजुर हजुर हजुर।
एकदम एकदम
हतोत्साही हुनु भएन। अहिले हामी संवादमा बसिराख्दा तपाईँ के बोल्ने हो अब त्यस्तो फिल भएको छ?
यस्तो भयो सुभाष सर, उहाँले भनेको कुरा एकदम सही होइन। आफूमा के कुराको कन्फिडेन्स छ, मैले के गर्नुपर्छ त। सबैजना मोडल भनेर जन्मेको हुँदैन, सबैजना अब हुन्छ नि आफ्नो क्षेत्र हुन्छ सबैको होइन। जस्तो अब मैले पनि मोडलिङ गर्न सक्छु, के सक्छु होला भनेरै आएको हो म, तर नडाँटी भन्दाखेरि यसरी यो इन्टरभ्यू चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर मलाई म नर्भस भएँ एकदमै।
ए त्यही भएर अनि तपाईँले त अप्ठ्यारो मान्नै पर्दैन नि, हामी त झन् परिवार, एउटै परिवारभित्रको सदस्य होइन, हाम्रो गीत सङ्गीत यही कलाकारिता क्षेत्र हाम्रो परिवार, हामी पनि बाहिर छैनौँ, एउटा परिवारको सदस्यसँग
हो एकदम एकदम होइन, तर म हो हजुर हजुर मेरो एकदम हजुर। अब त्यस्तै भयो कि फर्स्ट टाइम नै हो मेरो इन्टरभ्यू, सायद अर्को टाइम यस्तो हुँदैन होला होइन, तर हो म नर्भस भएँ। अब एक्कासी म यस्तो फेस टु फेस सुरुमा गरे हो, बरु अब म्युजिक भिडियोमा त यस्तो नर्भस भए पनि एकछिन है भन्न मिल्छ होइन, तर म म्युजिक भिडियोमा भएको थिएन। मलाई प्रवीण भट्टले गर्नुभएको थियो मेरो फर्स्ट भिडियो। उहाँले सोच्नुभयो कि नयाँ केटी रहेछ, आज त अब एकदम टाइम लाग्छ, दुईवटा भिडियो पनि नराखौँ भनेर सिङ्गल भिडियो राख्नुभएको रहेछ। अनि 4 बजे नै सुटिङ सक्यो। मैले जे होस् नयाँ केटी हो भन्ने परेको थिएन जस्तो लाग्छ है, अब हेर्नेले के भन्ने।
काम राम्रो गरेँ भन्ने
हजुर उनीहरूले पनि सोचेको रहेन रहेछ कि अब यतिको गर्ला भनेर, सबैले राम्रो छ राम्रो छ राम्रो छ भने।
भनेपछि पछिल्लो सङ्गीत संवादहरूमा रूपा र मैले संवाद गर्दा त रूपा मात्रै बोलेको हुने भयो।
हजुर हजुरसँग त कहाँ सकिन्छ र हामीले होइन, त्यही पनि जे होस् अब जस्तो दिदी, अब दिदी जसरी मैले सकिरहेको छैन नि त, सायद पछि अलि हुन्छ कि।
ठिक छ।
क्यामेरा नै हाम्रो परिवार हो, क्यामेरासँग रिलेटेड सबै पक्ष हाम्रो परिवार हो, गीत सङ्गीत र समग्र कलाकारिता हाम्रो परिवार हो।
हजुर
हाम्रो परिवारसँग हामीले अड मान्नुपर्ने, हाम्रो परिवारसँग हामीले होइन त्यो किसिमको फिल गर्नु पर्दैन,
हजुर यो अड भन्दा पनि अलिकति हुन्छ नि त मान्छेलाई फर्स्ट टाइम कुनै पनि काम गर्दा अलिकति डर भनौँ न, अड होइन, हजुरलाई मैले चिनेको छु नि त।
डर। तपाईँको पहिलो म्युजिक भिडियो कुन थियो?
मेरो चाहिँ नि आजभन्दा 3 वर्ष अगाडि मैले म्युजिक भिडियो गराएको थिएँ। एम छेत्री र विष्णु माझी दिज्यूले गाउनुभएको थियो जुनकै अभाव खड्कियो तारा लाखौँ लाखमा भन्ने म्युजिक भिडियो। यो चाहिँ पुष्पाञ्जली म्युजिक प्रालीबाट आएको थियो।
हो, शिव उसको हो हो हो।
हजुर, शिव सुवेदी दाईको, दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु मलाई फर्स्ट म्युजिक भिडियोमा।
हामीले तपाईँलाई खोज्दा पनि तपाईँको त्यो कोठी भएको केटी भनेर हामीले खोज्या हो।
हजुर हजुर
शिवले नै नम्बर दिएर हामीले तपाईँलाई पछि बिन्दुवासिनीमा बोलाएको।
हजुर, हो हो हो।
अहिले कति पुग्यो म्युजिक भिडियोको सङ्ख्या?
मैले त्यो जुन फर्स्ट म्युजिक भिडियो गरेँ, मलाई म्युजिक भिडियो त्यस्तो इन्ट्रेस्टै थिएन दादा होइन। अनि मलाई भिडियोको लागि उहाँहरूले कुरा गर्नुभयो, मैले गीत सुनेँ, राम्रो गीत लाग्यो। अनि मैले मम्मीलाई सोधेँ, गर न त भन्नुभयो, गरेँ। त्यसपछि चाहिँ सुटिङ पनि एकदमै लेट हुने, 9 बजीसम्म राति राखिदिनु भयो उहाँहरूले। म त सिरियल गर्ने कलाकार, हामी त लाइट उन्जेल काम हुन्छ, लाइट हुन्छ नि, अब त्यो नाइटमा काम हुँदैन। अनि त्यो एउटा अफिस टाइम जस्तो क्या, टक्क बिहानै जाने, बेलुका 5-6 बजी घर आइसक्ने, त्यो सेड्युलमा हिँडिरहेको। अनि राति राति हिँड्नुपर्ने रहेछ, गर्दिनँ भन्ने भयो क्या मलाई भिडियो चाहिँ। अनि मैले दाइलाई भनेको थिएँ, सुभाष दाइलाई, दाइ मलाई भिडियोको लागि अब चाहिँ नभन्नु है। दाइले भन्नुभएको थियो सम्भावना छ है नानु, अब चाहिँ तपाईँको राम्रो हुन्छ भिडियोहरूमा पनि भन्नुभएको थियो। अनि मैले भनेँ दाइ म भिडियो गर्दिनँ, मलाई त यस्तो लाग्यो भनेको थिएँ मैले। अनि पछि 1-2 वर्ष नै ग्याप भयो लगभग। अनि फेरि पछि चाहिँ हाम्रो त्यही म्युजिक कम्पनीबाट अर्को गीतको लागि एउटा लास्ट यो गरिदिनु भन्नुभयो, त्यो गीत गरेँ मैले। त्यो चाहिँ
जस हामीले पुष्पाञ्जली म्युजिकबाट आएको म्युजिक भिडियोबाट आशा खड्कालाई चाहिँ म्युजिक भिडियोको नायिकाको रूपमा हामीले हेरे हो।
हजुर हजुर दादा, त्यही हो।
सङ्ख्या
सङ्ख्या चाहिँ नि मैले त्यस्तो गने त छैन होइन दादा, 70 क्रस जति भयो होला, कतिवटा राम्रो चले। मैले त्यसपछि बिन्दवासिनीको गरेँ, अनि हजुरहरूले कल गर्नुभयो, बिन्दवासिनीबाट मैले काम गर्ने मौका पाएँ। एकदमै मलाई मनपर्ने झन्कार भन्ने प्रोग्राम, एकदमै फ्यान म हजुरको, त्यो हुन्छ नि, एकदमै मनपर्थ्यो मलाई हजुरको प्रोग्राम सञ्चालन गर्ने त्यो तरिकाहरू राम्रो लाग्थ्यो। त्यसपछि हजुरको कल आउँदा एकदम खुसी लाग्यो। म त्यो बेलामा गाउँमा थिएँ, दसैँको टाइम थियो होइन दादा। अनि म दौडेर आएँ, त्यो भिडियो गरेँ, त्यो भिडियो एकदमै टेलिभिजनमा राम्रो भयो पनि।
राम्रो भयो,
अनि त्यसपछि कन्टिन्यू जस अहिलेसम्म काम पाइरहेको छु दादा, हजुरको आशीर्वाद।
राम्रो भइरहेछ। रूपाको कतिवटा पुग्यो सङ्ख्या
हजुर 100 क्रस छ, मैले गनेको चाहिँ छैन, 100 भन्दा क्रस नै छ।
लागिरहेको छ यसमा, तर त्यति धेरै नोटिस भइरहेको छैन। किन म्युजिक भिडियो किन?
अब मान्छेलाई एउटा गीतले नै चिनाउने हो होइन। अब सायद अब चिनाउने खालको गीत नपरेर पो हो कि, जस्तो अब मान्छेलाई एउटा फर्स्टमा खेले पनि एउटा गीतले सबैतिर चिन्ने हुन्छ नि त। म त अब भिडियो त धेरै गरिसकेँ, मलाई सबैजनाले भन्नुहुन्छ यत्रो धेरै भिडियो गरिसक्यो अझै एकदम ऊ छैन भन्नुहुन्छ।
मतलब राजेन्द्रजी मेरो साथी, उहाँले त राम्रो सिर्जना पनि गर्नुहुन्छ उहाँको, होइन?
हजुर हजुर, हजुरले नाम लिनुभयो होइन, राजेन्द्र
त्यो हिसाबले पनि राम्रा राम्रा सिर्जनाहरूमा त तपाईँको अभिनय त्यसमा त डेफिनेटली आउँछ।
एकदम एकदम सुपारी म्युजिक उहाँको हो, मेरो हस्बेन्ड राजेन्द्र कँडेल होइन।
हजुर,
उहाँले गर्दा नै म आज यहाँसम्म आएको छु। उहाँलाई पनि झन्कार सङ्गीत समाजमा म thank you so much भन्न चाहन्छु। अब यस्तो छ।
मतलब नोटिस नहुनुमा मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले यत्रो धेरै सङ्ख्यामा म्युजिक भिडियो गरिसकेपछि पनि नोटिस नहुनुको कारण के छ?
हजुर
यसमा प्रचार प्रसारको कमी छ, या तपाईँको सपोर्ट गर्ने प्रोड्युसरले सपोर्ट गरिरहेको छैन, या डिरेक्टरले चाहिँ त्यो लेभलको म्युजिक भिडियो निर्माण गरेको छैन, या तपाईँको अभिनयमा त्यस्तो क्षमता छैन कि केले तपाईँलाई त्यस्तो अल्झाए जस्तो, केले त्यो बल्झाए जस्तो, केले चाहिँ अगाडि बढ्न नदिए जस्तो के लाग्छ मनमा?
हजुर, मेन कुरा त म सबैलाई भन्न चाहन्छु कि मैले सुपारी म्युजिकबाट बाहेक अन्तबाट त्यति धेरै भिडियो गरेको छैन, कुनै कुनै गरेको छु होइन, नगरेको चाहिँ होइन। मेन त्यो कुरा भयो। अनि अर्को कुरा अब अभिनय गर्न नसक्ने नै भएको भए म सायद एउटै कम्पनीबाट यति धेरै भिडियो गर्दैन थिएँ होला। जस्तो हाम्रो कम्पनीबाट मलाई गीत दिनेहरूले खुसी भएर मलाई नै राख्नु भनेर दिनुहुन्छ, उहाँहरूले अरूलाई राख्नुहुन्थ्यो होला मन नपर्ने भएको भए।
भनेपछि तपाईँको अरू धेरै डिरेक्टरहरू र अरू धेरै म्युजिक कम्पनीहरू र क्षेत्रमा अलिकति अलिकति बृहत्तर भएर अगाडि बढ्नु पर्यो नोटिस हुनलाई,
हजुर, त्यो त हो एकदमै, त्यो त सबैलाई नै हो त्यो कुरा चाहिँ।
होइन?
अब त्यही भयो, त्यही कुराको कमी होला सायद। अब एउटै कम्पनीबाट गरिरहेको छु, त्यही भएर पनि हो कि। अब राजेन्द्र कँडेल उहाँको पनि अब राम्रो छ लय शब्द, अब स्वर सबै कुरा राम्रो छ।
सब राम्रो हुन्छ।
अब दिन आउला नि कुनै दिन, अब सङ्घर्ष गरेपछि पक्कै पनि फलको।
मैले तपाईँलाई गरेको प्रश्नबाट मैले यो बुझेँ कि
हजुर
परिश्रम गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ, होइन?
हजुर हजुर
तर रूपा बहिनीको त्यो एउटा त्यस्तो परिस्थिति वातावरण मिलेको छैन जहाँ चाहिँ एकभन्दा अर्को म्युजिक कम्पनीसँग काम गर्नलाई त्यो साइज जुरेको छैन।
हजुर
त्यो चाँडो साइज जुरोस् तपाईँको।
हजुर, thank you so much.
हामी झन्कार सङ्गीत संवादबाट तपाईँलाई यो शुभकामना दिन चाहन्छौँ।
हजुर, हजुरलाई thank you so much भन्न चाहन्छु। राम्रो गीत आयो, अब आफूलाई मनपर्ने आयो भने म गर्छु होइन।
मनपर्ने भन्दा पनि त्यसलाई पब्लिसिटी गर्ने र तपाईँको क्यारियरलाई चाहिँ अगाडि बढाउने किसिमको गीत चाहिँ तपाईँको चाँडैभन्दा चाँडो तपाईँको हातमा परोस्।
हजुर हजुर हजुर, एकदम एकदम त्यही हो। म अब अलि राम्रो गर्ने बाहिरको गरे पाए, नत्र म गर्दिनँ होइन।
हजुर,
अब कुरा नआएको पनि होइन, कुराहरू आइरहेको छ, अब मैले नै नगरेको हो। अब राम्रो भयो भने चाहिँ गर्छु।
किन अब यसैमा लाग्ने भएपछि त यही पेसा नै हाम्रो जीवन पर्यन्त पेसा हुने भएपछि त यसमा अलिकति अगाडि बढ्नु पर्यो, लाग्नु पर्यो।
हजुर हजुर, अब सङ्घर्ष गरेपछि एक दिन पक्कै पनि दिन आउला कि।
आउँछ।
अब के भन्छ, अब सङ्घर्ष गरौँ फलको आशा न।
जस आशावादी रूपा कँडेल आशावादी छन् भनेर हामीले बुझ्नु पर्यो।
एकदमै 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 एकदमै।
यो हर्के हल्दारको के जिन्दगीभर चलिरहने सिरियल हो त्यो?
यसो दादा,
आजभन्दा भोलि हिट, भोलिभन्दा पर्सि हिट देखिन्छ।
धेरै दर्शकहरू विशेष गरी विदेशमा हुनुहुने यति धेरै मन पराइदिनुहुन्छ।
हजुर।
सिरियल पोस्ट गरेको एक दिन भएको छैन 2 लाख क्रस हुन्छ होइन। उहाँहरूले त्यति धेरै मन पराउनुहुन्छ, त्यति राम्रो कमेन्ट्सहरू गरिदिनुहुन्छ, उहाँहरूप्रति एकदमै आभारी छु, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
अनि यही हल्लार पुलिस म्युजिक भिडियो हो कि सिनेमा पनि हो लक्ष्य?
अनि यस्तो दादा, हाम्रो यस्तो दादा, मेरो लक्ष्य चाहिँ कलाकार हुने हो होइन दादा। मलाई ठुलो मोडल हुने, ठुलो हिरोइन हुने मेरो सपना छैन। म जस्तो चलिरहेछ मलाई मेरो सपनाहरू कहिले
त्यो त अलिअलि चलेपछि सबै हिरोइनले भन्छन् नि,
होइन दादा, ठिक छ भन्नेहरूले मलाई जे भन्दा नि हुन्छ, हिरोइन भने नि, मोडल भने नि, कमेडियन भने पनि।
होइन? धेरै हिरोइनहरूको अन्तर्वार्ता लिइयो होइन, अब अलिकति स्थापित भएको अलिकति चलेकोले चाहिँ मेरो त्यस्तो होइन भने हुन्छ, अनि क्यारियरलाई चाहिँ डेभलप गर्नलाई लागिरहेकोले चाहिँ म गर्दैछु भने हुन्छ, होइन?
हजुर दादा, मैले त हजुर दादा, म छैन होला त्यस्तो डेभलप गर्न लागिरहेको छैन कि क्या म चाहिँ
आशाको चाहिँ डेभलप भइसकेपछि होइन अब चाहिँ
छैन, मेरो केही पनि भएको छैन। म जस्ट कलाकारै भएर यत्तिकै चलिरहेछ जिन्दगी। त्यही हो। हर्के हल्दार चाहिँ हाम्रो 25 एपिसोडको लागि आएको सिरियल थियो त्यो। अनि मलाई हर्के हल्दारको लागि अफर आयो, 25 भागसम्म आउने सिरियल हो। यस्तो क्यारेक्टर छ, एउटा गाउँले फुच्चीको क्यारेक्टर दादा। त्यतिखेर म 15 वर्षको फुच्ची थिएँ हर्के हल्दार स्टार्ट गर्दाखेरि। अनि सानो एउटा गाउँले केटीको क्यारेक्टर थियो। अनि हुन्छ भने गरेँ मैले।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैको जय होस्, सबैको कल्याण होस्। नेपाली गीत सङ्गीतसँग सम्बन्धित भएका सहकर्मी, सङ्गीतकर्मी, सङ्गीतधर्मी सबैको उन्नति र प्रगति होस्। स्रष्टा र प्रोड्युसरका बीचमा रहिरहेको माया प्रेम अरू प्रगाढ बन्दै जाओस्, झाँगिँदै जाओस् र समग्र नेपाली गीत सङ्गीतको जय जय होस्। भोलि नेपाली गीत सङ्गीतसँग सम्बन्धित अन्य पक्षसँगका छलफल संवाद लिएर पुनः उपस्थित हुनेछु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।